गगन ब्ल्याक लिस्टमा रहेको खबर झुटो, के भन्छ निर्वाचन आयोगले? निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा नेपाली काङ्ग्रेस र एमालेका केही पदाधिकारी नै चुनाव लड्न नपाउने भनेर प्रकाशित प्रसारित समाचार सत्य नभएको बताएको छ। आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले अहिले प्रचार भएको विषय सत्य नभएको र आयोगले आजै त्यसबारे स्पष्ट पार्दै प्रेस नोट जारी गर्ने तयारी गरेको बताए। समाचारमा निर्वाचन आयोगको कालो सूचीमा काङ्ग्रेस महामन्त्री गगन कुमार थापा, नेकपा एमालेका सचिवद्वय डाक्टर राजन भट्टराई र शेरधन राईसहित 1080 जना ब्ल्याक लिस्टमा परेको उल्लेख छ। समाचारमा गत 2079 सालको निर्वाचनमा तोकिएको समयमा खर्च विवरण बुझाई सार्वजनिक नगरेपछि आयोगले 15-15 हजार जरिवाना समेत गरेको र उम्मेद्वार भएर निर्वाचन खर्च नबुझाउने र बुझाएर पनि सार्वजनिक नगर्ने उम्मेद्वार निर्वाचन आयोगको कालो सूचीमा परेको उल्लेख छ। सहायक प्रवक्ता जीसीले कसैलाई ब्ल्याक लिस्टमा पार्ने काम निर्वाचन आयोगले नगरेको र कानुनमा पनि त्यो व्यवस्था नरहेको बताए। यो सूचना नै गलत हो, निर्वाचन आयोगले कसैलाई ब्ल्याक लिस्टमा पारेको पनि छैन र कानुनमा पनि त्यो कुरा उल्लेख छैन, उनले भने।